बेलायत, चीनलगायतका विकसित देशहरुमा मात्रै अभ्यासमा रहेको हटएयर बेलुन नेपाली युवा उद्यमी र एनआरएनको पहलमा सुरु हुन लागेको हो। त्यसका लागि नेपाल बेलुन प्राइभेट लिमिटेड र प्रायोजक रेडबुल कम्पनी बीच सोमबार एक वर्षे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। खेलको माध्यमबाट मुलुकको पर्यटन प्रवद्र्धनमा सहयोग पुर्याउने उद्देश्यले हटएयर बेलुन सञ्चालनमा ल्याइएको जनाएका छन्।
बलुन नेपालले चाहिँ बलुन कास्की जिल्लाको धम्पुसबाट चाहिँ माछापुच्छ्रे गाउँपालिका अन्तर्गत धम्पुसबाट हामीले उडाउँछौँ भने हामी मार्दी खोलाको टिपमा हामीले ल्यान्ड गर्नेछौँ। त्यसबाट चाहिँ हामीले विभिन्न अन्नपूर्ण हिम श्रृङ्खलाका विभिन्न हिमालहरू लगायत त्यहाँका विभिन्न प्राकृतिक रमणीय दृश्यावलोकन गर्दै पोखरा सहरको एवं बेगनासतालको, फेवातालको पनि हामीले चाहिँ दृश्यावलोकन गर्न सकिनेछ यसबाट।
कास्कीको धम्पुसबाट यही नोभेम्बरको दोस्रो सातादेखि सुरु गरिने हटएयर बेलुन हाललाई बिहानको समयमा दुईवटा उडान गरिनेछ। एक पटकमा 6 जना बस्न मिल्ने उडानको प्रति व्यक्ति शुल्क 8,500 रुपैयाँ लाग्नेछ। बेलुन जमिनबाट 500 मिटरको उचाइमा उडाइनेछ।